यति बेला धरान उत्सवको लागि चाहिँ र्याली सुरु भइसकेको अवस्था छ। देखिरहनु भएको छ यो र्याली बृहत रूपमा चाहिँ यहाँ निस्किसकेको अवस्था छ। धरान उपमहानगरपालिकाको यो 124औँ धरान उत्सव यति बेला मनाइरहेको छ र यति बेला देखिरहेको छौँ हाम्रो ब्यानरमा यहाँ यो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ सहितको टोली चाहिँ यति बेला यो र्यालीमा सहभागी भएर चाहिँ अगाडि बढिरहेको दृश्य तपाईँहरूलाई हामी देखाइरहेछौँ। र पक्कै पनि धरान डे गत वर्षभन्दा पनि एकदमै बृहत रूपमा हामीले आज देखिरहेछौँ। यो तयारी बृहत रूपमा भइरहेको अवस्था छ र देखिरहनु भएको छ। पक्कै पनि एकदमै सुन्दर दृश्य यो ब्यानरहरूको साथमा यहाँ देखिरहनु भएको छ। शिक्षा, स्वास्थ्य, पर्यटन र व्यापारिक पूर्वाधार बहुसांस्कृतिक समृद्ध सहर भनेर यति बेला धरान उपमहानगरपालिका 124औँ धरान स्थापना दिवसको अवसरमा आयोजित धरान उत्सव 2081 पुस 20 गतेदेखि 24 गतेसम्म भनेर यति बेला यो र्याली अगाडि बढिरहेको छ र यो दृश्य तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। देखिरहनु भएको छ एकदमै भिडामभिड छ। यो विभिन्न धरान वडा नम्बर 20 वडाका वडावासी, जनप्रतिनिधि लगायतका सम्पूर्ण महानुभावहरू चाहिँ यति बेला यो धरान उत्सव मनाउनका लागि चाहिँ यति बेला यहाँ उपस्थित भएको छ। उहाँहरू आफ्ना सांस्कृतिक पोसाकहरूका साथमा सांस्कृतिक झोला झाम्टा बोकेर उहाँहरूले सांस्कृतिक पहिचान खुल्ने सहितको कुराहरू लिएर चाहिँ यति बेला यो ठाउँमा र्याली गर्नका लागि उपस्थित भएको छ। र यो र्याली पब्लिक हाई स्कुलबाट सुरु भएर भान्चोकसम्म पुगेर फेरि पब्लिक स्कुलमै आएर अन्त्य हुने भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। र पक्कै पनि एकदमै बृहत र्याली यति बेला निस्किएको छ।
उद्घाटन आज र यो र्याली अन्तिममा धरानमा रहेको शालामा गएर समापन।
यति बेला बृहत र्याली निस्किसकेको अवस्था छ। देखिरहनु भएको छ एकदमै बृहत र्यालीको साथमा धरान उपमहानगरपालिकाको धरान डे, धरान उत्सव यति बेला निस्किरहेको अवस्था छ। स्वतन्त्र दिदीबहिनी समूहहरू आफ्नो पोसाकमा रातो साडी र सेतो चोलोको साथमा यति बेला निस्किरहनु भएको छ। यहाँ देखिरहनु भएको छ किराँत राई, किराँत याक्खा छुम्मा, त्यसै गरी स्वतन्त्र नागरिक समाज धरानको सबै ब्यानरहरू हामी देखिरहेछौँ। धरान उत्सवको लागि सुस्तरीय उद्योग वाणिज्य सङ्घको पनि ब्यानर देखिरहेछौँ। होटल एसोसिएसन नेपालको पनि, धरान खानेपानी व्यवस्थापन बोर्डको पनि हामीले यहाँ ब्यानर देखिरहेछौँ। त्यसै गरी पब्लिक हाई स्कुलको ब्यानर एकदमै ठुलो ब्यानर पनि आइरहेको अवस्था छ भने यहाँ विभिन्न आदिवासी जनजाति महासङ्घको ब्यानर पनि हामी देखिरहेछौँ। त्यसै गरी उहाँहरू झन्डा र ब्यानरको साथमा आउनुपर्छ। कुबिर्ता चोक टोल विकास समितिबाट पनि छ। पब्लिक हाई स्कुलको ब्यानर पनि यहाँ देखिरहेछौँ। पब्लिक हाई स्कुलका विद्यार्थी भाइ बहिनीहरूले पनि यो र्यालीमा सहभागी भएर हिँडिरहनु भएको छ। यहाँ देखिरहनु भएको छ सानसाना नानी भाइहरू पनि यसरी यो र्यालीमा सहभागी भएर धरान उत्सव मनाइरहनु भएको दृश्य तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा यति बेला देखाइरहेको अवस्था छ। त्यसै गरी हामी अरू पनि ब्यानरहरू थुप्रै देखिरहेछौँ। सांस्कृतिक झोला ढान्चाका साथमा विभिन्न बाजा गाजाका साथमा ब्यानरहरू सहितमा यति बेला चाहिँ आइरहनु भएको छ। यहाँ देखिरहनु भएको छ टोल विकास सामुदायिक टोल विकास समिति भनेर पनि आएको छ भने किराँत राई आयोगाको ब्यानर पनि देखिरहेछौँ। त्यसै गरी विभिन्न सांस्कृतिक पहिरनका साथमा यहाँ बाजा गाजा सहित पनि आइरहनु भएको छ। यहाँ एकदमै रमाइलो भइरहेको छ यो दृश्य एकदमै। जानकी सामुदायिक टोल विकास समिति, त्यसै गरी धरान उपमहानगरपालिका 2 नम्बर वडा कार्यालयबाट पनि यति बेला यो ब्यानर सहितमा उहाँहरू उपस्थित भएछ। सबै वडा अध्यक्षज्यू सहितको टोली यहाँ उपस्थित हुनुभएको छ। त्यसै गरी हामी देखिरहेछौँ श्री शिक्षा निकेतन माध्यमिक विद्यालयबाट पनि ठुलो ब्यानरको साथमा यहाँ उपस्थित हुनुभएको छ सासाना नानी भाइ बहिनीहरूलाई लिएर। त्यसै गरी सौन्दर्य कला व्यवसायी सङ्घ, त्यसै गरी शारदा बालिकामा नमुना माध्यमिक विद्यालय, त्यसै गरी अरू पनि धेरैवटा स्कुलका ब्यानरहरू हामी प्रत्यक्ष रूपमा यहाँ देखिरहेछौँ। कार्मेल हाई स्कुलको ब्यानर पनि हामी यहाँ प्रत्यक्ष रूपमा देखिरहेछौँ। धेरै विद्यालयबाट पनि विद्यार्थी भाइ बहिनी सहित चाहिँ यहाँ लिएर आउनुभएको छ यो धरान उत्सवको अवसरमा। त्यसै गरी शिक्षा सदन माध्यमिक विद्यालयको ब्यानर पनि हामी पर देखिरहेछौँ। यसरी धेरैभन्दा धेरै विद्यार्थीहरूको साथमा चाहिँ यति बेला धरान उत्सवको लागि विशेष र्याली निस्किरहेको अवस्था छ र यो र्याली पक्कै पनि यता माथिबाट निस्किँदै हाम्रो सिंहदेवी हुँदै त्यो फेरि भान्चोकमा आएर चाहिँ यो र्याली समापन भएर फेरि पब्लिक हाई स्कुलसम्म आइपुग्ने जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसै गरी विष्णु मेमोरियल हायर सेकेन्डरी स्कुलको ब्यानर पनि हामी प्रत्यक्ष रूपमा यहाँ देखिरहेछौँ। धरान उपमहानगरपालिकाका उपमेयर पनि र्यालीमा हिँडिरहनु भएको छ।
नेपाल स्काउटको भाइ बहिनीहरू पनि हामी देखिरहेछौँ। बिलिभर्स स्काउट ट्रुप्स,
बहिनी उहाँ दुईजनालाई भित्र हाल्नु।
बरगाछी महिला समूहबाट चाहिँ ब्यानर देखिरहेछौँ। गीतहरू गाउँदै यहाँ गीतहरू पनि गाउँदै हुनुहुन्छ। लक्ष्मीनारायण टोल विकास संस्था, त्यसै गरी मधेसी सेवा समाज को ब्यानर पनि हामी यहाँ देखिरहेछौँ।
Message copy.
Nepal Magar सङ्घबाट ब्यानरसहितमा यहाँ देखिरहेछौँ। उहाँहरू ब्यानरसहित विभिन्न सांस्कृतिक पोसाकमा, आफ्नो सांस्कृतिक पोसाकमा उहाँहरू आइरहनु भएको छ। सचेत धराने समूहको ब्यानरसहितको टोली हामी देखिरहेछौँ। उहाँहरू जय धरानको नारा लगाउँदै यहाँ आउँदै हुनुहुन्छ, आइरहनु भएको छ। धरान रनको ब्यानर देखिरहेछौँ। धरान मणिहारी तथा उपहार व्यापार सङ्घको ब्यानर देखिरहेछौँ। यसै गरी बुढासुब्बा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको ब्यानर देखिरहेछौँ। त्यसै गरी सङ्गम महिला समूह, मारवाडी सेवा समिति धरान, सत्य वचन परम ऐश्वर्य मार्गदर्शनको ब्यानर देखिरहेछौँ।
गीत गाउँदै रमाइलो गर्दै धरान उत्सवको यो र्यालीमा सबै सहभागी भइरहनु भएको छ। एकदमै रमाइलो दृश्य तपाईँहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। आज यो धरान उत्सवको अवसरमा एकदमै बृहत रूपमा र्याली निस्किरहेको तपाईँहरूलाई देखाइरहेको छौँ।
सुन्दर पनि छ धरान उत्सवको।